अन्ततः भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। यो सँगै युवाको जित भएको छ भने सत्ताको हार भएको छ। जनताले चाहे जस्तोसुकै शक्तिशाली र तानाशाही सरकारलाई पनि घुँडा टेकाउन सक्छ भन्ने कुरा फेरि एकपटक प्रमाणित भएको छ। किनकि लगातार तेस्रो पटक प्रधानमन्त्री बनेका मोदी क्याबिनेट यति तानाशाही बन्दै गइरहेको थियो कि जनताको कुरा पिट्टिकै सुन्दैन थिए। तर यो पटक कक्रोच जनता पार्टीले सुरु गरेको आन्दोलनले मोदीको सत्तालाई 50औं दिनमै घुँडा टेकाएरै छाडेको छ। हुन त धेरैलाई जाबो एकजना मन्त्रीको राजीनामा के ठुलो कुरा भएर भन्ने लाग्न सक्छ, तर भारतीय राजनीतिमा एकजना मन्त्रीको राजीनामाले पनि निकै ठुलो अर्थ राख्छ। किनकि अब युवाहरूमा आत्मविश्वास बढ्यो भने नेताहरूमा घट्यो। अब भारतीय युवाहरू यहीँ रोकिनेवाला छैनन्। भलै हालका लागि यो आन्दोलनलाई यहीँ समापन गर्ला, तर अबदेखि जब जब देशमा केही घोटाला हुन्छ, ठुला ठुला भ्रष्टाचारको काण्डहरू बाहिर आउँछ, तब तब युवाहरू यसरी नै सडकमा निस्कनेछन्। यसो गर्दा गर्दै कुन दिन युवाहरूको माग प्रधानमन्त्री नरेन्द्र मोदीकै राजीनामासम्ममा नपुग्ला भन्न सकिन्न। हो, यस कारणले गर्दाखेरि आज एकजना शिक्षा मन्त्रीको राजीनामाले भारतीय राजनीतिमा निकै ठुलो अर्थ राखेको छ। खैर, भारतको यो घटनाले नेपालको शासक र युवा दुवैलाई एउटा गतिलो पाठ चाहिँ सिकाइदिएको छ। त्यो हो अन्यायको विरुद्ध शान्तिपूर्ण तरिकाले पनि लडाइँ लड्न सकिन्छ र यस्तो शान्तिपूर्ण लडाइँले जित निकाल्न पनि सकिन्छ। अनि तोडफोड नगरी, कसैको घर नजलाई र देशको सम्पत्ति नसिद्धाई पनि सत्तालाई घुँडा टेकाउन सकिन्छ भन्ने ठुलो पाठ नेपालका जनता, युवा र जेन्जीहरूलाई सिकाइदिएको छ भने संसदमा जतिसुकै सिट भए पनि वा सत्तामा जति नै वर्ष बसेको भए पनि जनताको अगाडि सत्ताको दम्भ टिक्न सक्दैन भन्ने कुरा नेपालका शासकहरूलाई पनि सिकाइदिएको छ। खैर, जे होस्, हामी नेपालीले अरूको देशको राम्रो कुराको सिक्ने बानी बसाल्नै पर्छ। अब लागौँ भारततिर। शिक्षा मन्त्रीले राजीनामा दिए पनि सिजेपी यानि कि कक्रोच जनता पार्टीले आफ्नो आन्दोलनलाई समापन गर्न अन्य केही शर्तहरू पनि राखेको छ, जसमा निट पेपर लिकको कारणले गर्दा आत्महत्या गरेका विद्यार्थीहरूको परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने, यस्तै यो पछिल्लो 50 दिनमा जतिजना पनि आन्दोलनमा आएका विद्यार्थीहरूमाथि थरीभरीका मुद्दाहरू लगाइएको छ, त्यो सबै मुद्दाहरूलाई खारेज गर्नुपर्ने जस्ता मागहरू राखेका छन्। आज सरकारले सिजेपीका प्रतिनिधिसँग तेस्रो चरणको वार्ता गर्दैछ र यही वार्ता पश्चात आन्दोलन समापन हुने धेरैले अपेक्षा राखेको छ। खैर, अहिले नेपालमा धेरैले सिजेपीको यो आन्दोलन र नेपालको जेन्जी आन्दोलनलाई जोडेर तुलना गर्ने काम गरिरहेका छन्। खास गरिकन आन्दोलन भारतका जेन्जीहरूले चाहिँ यति शान्तिपूर्ण तरिकाले आन्दोलन गरे, देशको धरोहर जलाएन, तर पनि सत्ता घुँडा टेक्यो होइन, उनीहरू चाहिँ एकदम यो नेपालमा चाहिँ यस्तो विध्वंस भयो भन्ने किसिमको गरेको छ। यसमा चाहिँ प्रश्न कुरा के हो भने हो, नेपालमा आन्दोलन एकदमै भड्किलो बन्यो होइन, 36 घन्टामै यो धेरै कुराहरू भयो होइन, देशको धरोहर जल्यो होइन, नेपालमा सत्ताले पनि दम्भ देखायो, त्यति धेरै विद्यार्थी युवा विद्यार्थीमाथि गोली चलायो। यो सबै कुराहरूको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि जसमा सबैभन्दा पहिलो कारण जस्तो यो भारतको अहिलेको जुन सिजेपी यानि कक्रोच जनता पार्टीले जुन आन्दोलन गरेको थियो, उनीहरूको स्पष्ट एउटा एजेन्डा थियो कि उनीहरूको एजेन्डा भनेको चाहिँ कुनै पनि हालतमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्नु उनीहरूको एजेन्डा थियो र उनीहरू आफ्नो एजेन्डामा अडिग थिए। उनीहरू के को लागि सडकमा आएको, किन सडकमा आएको, सबै कुरा उनीहरूलाई प्रष्ट रूपमा थाहा थियो र सबैभन्दा मुख्य कुरा त यो आन्दोलनको लिड कसले गर्ने भन्ने कुरा पनि एकदमै स्पष्ट थियो। यानि कि सिजेपीका जुन के अरे दीपके छन्, उनले अभिजित दीपकेले यसको लिडिङ गर्ने भनेर सबै कुरा पहिला नै तय भएको थियो। त्यस कारणले गर्दाखेरि उनीहरूको आन्दोलन यति लामो 50औं दिनसम्म आन्दोलन मेन गरी आन्दोलन भएको 36 दिन भयो, तर उनीहरूले सुरु गरेको भनेको 50 दिन भइसकेको छ। यो 50 दिनसम्म पनि उनीहरूको आन्दोलन चाहिँ यो मजाले चल्नु, शान्तिपूर्ण तरिकाले चलिरहनु होइन, बिचमा सत्ता पक्षबाट चाहिँ सरकारबाट दमनको प्रयास भए पनि यो शान्तिपूर्ण तरिकाले चल्नु भनेको चाहिँ उनीहरू के को लागि, कसको नेतृत्वमा किन आएको भन्ने कुरा त्यहाँका युवाहरूलाई एकदमै प्रष्ट रूपमा थाहा थियो। तर नेपालको कुरा गर्नुपर्दाखेरि युवाहरू सडकमा त्यस दिन किन, के का लागि र कसको नेतृत्वमा भन्ने कुरा नै प्रष्ट थिएन। कोही अलग विषयको लागि आएको थियो, कोही अलग विषयको लागि आएको थियो, कोही अलग विषयको लागि आएको थियो। जब कुनै पनि एउटा भिडमा चाहिँ नेतृत्व हुँदैन, नेतृत्व नभइसकेपछि त्यहाँ चाहिँ आन्दोलन हाइज्याक हुने कुरा त स्पष्टै भइहाल्यो। र अर्को कुरा भनेको चाहिँ भारतको सत्ता यानि कि मोदी सरकारले युवाहरूमाथि केही दमन गर्न त पक्कै पनि खोज्यो, तर नेपालमा जसरी ओली सरकारले जुन दम्भ देखायो अथवा नेपालको जुन चाहिँ प्रशासन थियो, जुन चाहिँ सुरक्षा निकाय थियो, जति कमजोरी र लापरवाही सुरक्षा निकायले गर्यो त्यो चाहिँ भारतले गरेन। किनकि भारतले नेपालको, बङ्गलादेशको, श्रीलङ्काको सबैको आन्दोलन हेरिसकेको थियो। यस कारणले उनीहरू एकदमै संयमित भएर होइन सुरक्षा निकायलाई एकदमै राम्रो चुस्त दुरुस्त तरिकाले खटाएर चाहिँ सत्ता पनि संयमित भयो र विद्यार्थीहरू पनि संयमित भयो। यी दुवै संयमित हुँदाखेरि चाहिँ विद्यार्थीहरूले आफ्नो माग, आफ्नो अडानलाई छाडेनन्, सत्ताले घुँडा टेक्यो, तर पनि त्यहाँको कुनै पनि धरोहर जलेन। यही हो मेन कारण भनेको चाहिँ नेपालमा सत्ता पनि घमण्डी, अहमता, अहम हुनु होइन, सुरक्षा निकायहरू कमजोर रणनीति हुनु, सुरक्षा निकायहरूले चाहिँ आफ्नो भूमिका सही तरिकाले चाहिँ पहिला होइन, त्योभन्दा अगाडि आन्दोलनभन्दा अगाडि चाहिँ त्यो आन्दोलनलाई कम हाँक्नु, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले आन्दोलनलाई अवहेलना गर्नु र जुन जेन्जी आन्दोलन थियो त्यो जेन्जी आन्दोलनको नेतृत्व र माग के हो त भन्ने कुरा स्पष्ट नहुनु र आन्दोलनलाई केही सीमित व्यक्ति र राजनीतिक दलले हाइज्याक गर्नु। यस कारणले गर्दाखेरि नेपाल र भारतको बिल्कुलै फरक छ। तर जे भए पनि हामी विगतमा गएर सही बनाउन सक्दैनौँ। तर नेपालका युवाहरू, जेन्जीहरू सबैले सिक्नुपर्ने कुरा के हो भने हामीले बारम्बार भनेको छु, हरेक कुरा चाहिँ सभ्य तरिकाले, शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ। यो एउटा उदाहरण चाहिँ तपाईँ हामीले पक्कै पनि सिक्नै पर्छ।